यसो ट्राई गरौँ त नाच्नु लाइटर लिएर।
हुन्छ कि यसो लाइटर टिभीहरू
दाइले अस्ति नै ट्राई गरिसकेको।
के ला।
म्युट राख है, म्युट।
हामी फेरि इङ्ग्लिस बोल्नु सिपालु छौँ फेरि है।
पुरा बिग्रेको छ के। इजी रोटेको हुन्थ्यो, अहिले रोट खै मेरो 98 29 75।
यसलाई हो क्या, छाता यसो ठिक्क स्ट्यान्ड गरेको क्या बनाउनु हुन्छ क्या छाता।
कसलाई पठाउनु दिन्छ नि तर म।
पनि ट्राइपोड लिएर आउनु पर्ने रहेछ है।
के काम हो यस्तो पाँचजना टाइपको।
छाता लिएको काम त लागेको छ, बिचरा दाजु चाहिँ भिजेछ हौ।
अलिकता आउँ है। छजना उठ्नु पर्ने, सातजना र अनि
आमा जस छाता ठुलो रहेछ क्या, काम लागेको छ क्या यो खम्बरेको छाता।
माथि सातजना त काम गरिरहेको हौ।
हाम्रो मेयर साहब
तँलाई त के घाम के पानी हिँडेको छ हिँडेको।
एउटा हाफ प्यान्ट लगाउनु भएको छ होइन।
हाफ प्यान्टमा टी सर्ट खुकुरी। आज माइक चाहिँ बोकेन क्या।
माइक।
छ त, यहीँ राखिरहेको छु।
माथि कसले बोक्छ भन न हिँडेको।
गरिदिन अनुरोध गर्दछौँ। त्यसै गरी क्रमशः अब यहाँनिर नाम वाचन गर्दै जानै पर्ने। हाम्रो अहिले धरानमा जल्दो बल्दो र चर्चित पहेँलो कलरको हाम्रो परिकार भनौँ, हामीले किचनमा सधैँ प्रयोग गर्ने बेसार, यो सबैलाई थाहा छ। बेसारको जुन अहिले उद्योग, यसले चाहिँ संसारभर चिराउन पुर्याउन र हरेक घरको किचनमा पुर्याउनको लागि एउटा टिम बनेको छ। टिम लिडर हुनुहुन्छ अध्यक्ष प्रसाद राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रसाद राईज्यू उहाँ नियमित श्रमदाता पनि हुनुहुन्छ। प्रसाद राईज्यूलाई धन्यवाद, welcome. त्यसै गरी एसटिपी रोज गार्डनका अध्यक्ष गङ्गा दिदी हुनुहुन्छ, उहाँ आउनुभएको छ भने उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी एसएनएस पार्कबाट हाम्रो डिजाइनर रामप्रसाद राईज्यू उपस्थित हुनुभएको छ भने आइदिनु हुन, आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका सभा अध्यक्ष मिना सिंहज्यू, मिना सिंह लिम्बूज्यू दिदी यहीँ नजिकै हुनुहुन्छ। उहाँ जुन यो संरचना निर्माण गर्दादेखि, जुन यो फुलको स्तम्भहरू निर्माण गर्दादेखिको उहाँ संयोजक पनि हुनुहुन्छ। उहाँहरू हामी एउटै टिममा छौँ। उहाँलाई आज सभा अध्यक्षको रूपमा यहाँ उहाँलाई स्वागत गर्दछौँ। त्यसै गरी मौनता क्षेत्र निर्माण गर्न र निर्माण गरेर धरान नगरपालिकालाई बुझाउनु भएको छ यति सुन्दर पार्क। उहाँको टिम लिडर हुनुहुन्छ हिरामाया गुरुङ। हिरामाया गुरुङ दिदी हुनुहुन्छ भने उपस्थित भइदिनु अनुरोध गर्छु। ए ल ल, उहाँ गुरुङनी दिदीलाई धेरै धेरै स्वागत छ। तपाईँमा युवा जस्तै जोस छ, तपाईँको आशीर्वाद साथ सबैले मिलिरहोस् यसै नै। त्यसै गरी सचेत धरान समूहबाट कोही आउनु भएको छ? सचेत धरानी समूहको अध्यक्ष हर्कराज लिम्बूज्यूलाई अतिथि आसन गरिदिनु हुन अनुरोध गर्दछौँ। उहाँ आउनु भएको छैन भने कोही आउनु भएको होला, कृपया उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नियमित श्रमदाता हुनुहुन्छ कुन्दन श्रेष्ठज्यू, उहाँ कहाँ हुनुहुन्छ? उहाँ व्यवसायी हुनुहुन्छ अनि यो बेसार उद्योगको उहाँ कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी कोही अतिथिहरू हामीले बोल्नुपर्ने यहाँ हुनुहुन्छ भने हाम्रो साथीहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। उपस्थित दर्शक महानुभावहरू, यहाँ सबैजना नै मेरो नजरमा, हाम्रो नजरमा प्रमुख, उपप्रमुख र मुख्य सबैजना हामी बराबरी नै छौँ। तर एउटा आधिकारिक प्रोग्राम चलाउँदा हामीले यसरी सम्बोधन गर्नुपर्ने एउटा बाध्यता छ। हामी सबैजनालाई एकमुष्ट यता स्थानमा आसन ग्रहण गरिदिनु हुन सबै श्रमदाता र उपस्थित दर्शक महानुभावहरूलाई अनुरोध गर्दछु। ताली बजाइदिनु होला दर्शक महानुभाव र श्रमदाताज्यूहरूको लागि पनि। त्यसै गरी हाम्रो मिडियाकर्मी साथीहरू आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र यहाँहरूलाई हार्दिक स्वागत पनि गर्दछु। मेयर साहब आइसक्नु भएको छ, टुकुकै सरी यस्तो छिटो हुनुहुन्छ। हाम्रो आदरणीय मेयर हर्क साम्पाङ राईज्यूलाई हार्दिक स्वागतका साथ आतिथ्य आसन गरिदिनु अनुरोध गर्दछौँ। धन्यवाद प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईज्यू। उहाँले बहिनी समलालाई नै फुल लगाइदिनु भयो, त्यो एकदमै मलाई मन पर्यो। मैले यो धेरै अगाडि सिक्किममा देखेको थिएँ, पवन चामलिङले आफूलाई लगाइदिने सम्मान उहाँलाई लगाइदिनुहुन्थ्यो। त्यस्तै महान व्यक्तिहरूले त्यसो गर्छ। हर्क साम्पाङज्यूले पनि त्यो गर्नुभयो, म खुसी लाग्यो। Thank you. यसै गरी अब भने हाम्रो कार्यक्रममा सबैजना उपस्थित भइसकेको मैले ठानेको छु। त्यसैले गर्दा अब कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ, दिनले पनि साथ दिएको छ। त्यसले गर्दा अब भने कार्यक्रम सरस्वती अगाडि बढाउनको लागि म एउटा राष्ट्रिय गान त बजाउनै पर्छ। हामी यो राष्ट्रमा रहेर हामी सयौँ थुङको फुलको एउटै माला, सयौँ फुलहरूको थुङ्गा एउटै माला बनेर चाहिँ हामी यसरी काम गरिरहेको छौँ, जुटिरहेको छौँ। म यो राष्ट्रिय गान बजाउन गइरहेको छु, एकचोटि सबैले साथ दिनु हुन अनुरोध गर्दछु। सबैलाई आफ्नो स्थानमा चाहिँ सहयोग गरिदिनु होला गीत गाउन।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका राजाकाली स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Thank you, धन्यवाद सबैजनालाई। राष्ट्रिय गीत गान यो चाहिँ मैले अलिकति बोल्नै पर्छ है त। मेयर साहब कुनामा आइदिनुहोस् अनि हाम्रो उद्योग वाणिज्य सङ्घको सरहरूलाई मैले राखेको थिएँ, यता पनि आइदिनुहोस् है त। माफ गर्नुहोला, आज मैले धरानको उद्योग वाणिज्य सङ्घको दुईजना सरहरूलाई पनि यहाँनिर उपस्थित गराएको छु, किनकि धरानको विकासमा हामी सबैजनाको सहकार्य र सहभागिता र समन्वयतामा काम पक्कै पनि हुनेछ। यति धेरै काम यहाँनिर चाहिँ हामीले गरिसकेको छौँ। यो एउटा पर्यटन उद्योग हो, यसले धेरै धरानलाई आय आर्जन पनि गरेको छ। यो अभियानमा मेयर हर्क साम्पाङज्यूको अभियानमा पानी तानेर चाहिँ दुःख गरेर दुईचोटि चाहिँ सबै श्रमदाताहरूले पानी ल्याइदिनु भयो। ती श्रमदाताहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरेका छौँ। यो कसैको प्रतिमा, कसैको मूर्ति, कसैको अनुहारसँग मिल्न गएमा त्यसलाई संयोग ठानिदिनु होला। जो जसले हेर्नुहुन्छ म भनेर सम्झिदिनु होला, जसले पाइप बोक्नु भएको छ, जसले मिडियाबाट सहयोग गर्नुभएको छ, जसले नैतिक रूपले सहयोग गर्नुभएको छ, जसले भौतिक आर्थिक रूपले सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरिदिएको छु। यो मूर्ति निर्माण गर्न सहयोग गर्नुभएको छ, म उहाँहरूको नाम पनि पढेर यहाँनिर थोरै नै वाचन गरिदिन्छु पर गएर। ल ठिक छ, त्यसो भएदेखि अब अहिले हाम्रो अध्यक्षज्यू, भूतपूर्व र वर्तमान अध्यक्षज्यूहरूबाट र मेयरज्यूबाट यसलाई यो तानिदिनु हुन आउनुपर्छ। मेयरज्यूले तानिदिनु होला, त्यो उहाँले गरिदिनुहोस् ल। Thank you. यो चाहिँ एउटा ऐतिहासिक सम्बन्ध है हामी धरानेवासीहरूको। Thank you, धन्यवाद।
त्यसै गरी अब हामी चाहिँ उता चाहिँ हाम्रो प्रथम लेडी महिला निर्मला मेम र धरान सुनसरीका किराँत राई अध्यक्ष राजेन्द्र राईज्यू हुनुहुन्छ। हजुर यतै बसिदिनुपर्छ कि एकछिन है, यहाँ भिडमा हुन्छ। ल ल होइन तपाईँहरू एकछिन है त, म यताबाट थोरै गर्नु त पऱ्यो होला है। यो पनि मूर्ति हजारौँ श्रमदाताहरूले तपाईँ हामी लगायत कसैले आर्थिक नैतिक भौतिक सबै रूपले चाहिँ सहयोग साथ गर्नुहुने र यो अवस्थामा धरानको अहिलेको परिस्थिति बनाउन सफल हामी भएको छौँ। उहाँहरू जसले सहयोग गर्नुभएको छ उहाँहरूको सम्मानको लागि अहिलेसम्म स्टिल ढुङ्गा बोकिरहनु भएको थियो तपाईँहरूको सम्मानको लागि। तपाईँले सम्झिनु होला, मेरो हो, मेरो दिदी, मेरो आमा, मेरो सबैले त्यो सम्झिदिनु होला। कसैसँग अनुहार मिल्छ भनेदेखि त्यो कथा तपाईँसँग मिल्यो, त्यो त्यसरी हेरिदिनु हुन अनुरोध गर्दछु। म यो पनि अनावरण गर्नको लागि म्याडमलाई अलिकति भेट्नुहुन्छ, ल ठिक छ, न त माथि बसिदिनु होला। ल तानिदिनु हुन अनुरोध गर्दछु। Thank you. ल राजेन्द्र सरले उता तानिदिनुहोस् न। ल धन्यवाद, धन्यवाद। यो चाहिँ ढुङ्गा बोकिरहेको कोही आन्टी, कोही दिदी, कोही भाइ सम्झिदिनु होला। हाम्रो कथावस्तुले मागे अनुसारको मूर्ति हामीले निर्माण गरेको छौँ। हजुर ओरिजिनल। अब चाहिँ हामी फेरि बिचको स्तम्भ ओपन गर्नको लागि मैले भनिहालेको थिएँ, हाम्रो श्रमदाता साथीहरू अगाडि आइदिनु होला पहिलो स्टेपमा। श्रमदाता साथीहरू दिदीबहिनीहरू आइदिनु न, आइदिनुहोस्। हाम्रो साथीहरू आइदिनुहोस्। ल सबैजना दिदीबहिनी होइन, पार्वती दिदी आउनुहोस् अध्यक्ष होइन, हाम्रो अध्यक्ष आउनुहोस् न, महिला सङ्घको अध्यक्ष उहाँले मेन त्यहाँ तपाईँले ल दिदी ल ठिक छ जानुहोस्। अनि सबैजना साइडबाट बसिदिनुहोस् है श्रमदाताहरू। यो चाहिँ सबैले उद्घाटन गरिएको हो। ल ल अब एक साइडबाट तान्दै जानु होला, अरू भाइहरूलाई तानिदिनु होला, सहयोग गरिदिनु होला। यसलाई चुडाइदिनुहोस्। ल उताबाट तानिदिनु होला साथीहरूले। यो पनि मूर्ति हामी हजारौँ श्रमदाताहरूको हात, जो जसले बेल्चा दिनुभयो, जसले बेल्चा चलाउनु भयो, जसले तन मन धन बल दिएर धरानको विकासमा सहयोग गर्नुभएको छ उहाँहरूको सम्मानको लागि र जो जसले आज जस्तै खटेर दिनरात खटेर चाहिँ हाम्रो धरानको विकासको लागि औरत खट्नुहुने श्रमदाताहरूको लागि। त्यसै गरी माथिको पनि तानिदिनुहोस् है, माथिको पनि तान्ने त्यो सिस्टम बनाएको थियो। ल माथिको पनि तानिदिनु होला। पानीले टालेर समस्या भएको होला, तानिदिनुहोस्, चुडे चुडिन्छ। ल thank you. यी हाम्रा हातहरू कहिले पनि थाक्ने छैन, यी हाम्रा साथहरू कहिले पनि थाक्ने छैन। हाम्रा यी प्रगतिका जुन हाम्रो यो इतिहास, यो हाम्रो जुन काम कहिले पनि मेटिने छैन। सबै श्रमदाताको सम्मान र सम्मानमा निर्माण गरिएको श्रम संस्कृतिको स्तम्भ अनावरण गरिदिनु भयो। सबैजनालाई धन्यवाद। मेयर साहबलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँनिर एउटा छ बाँकी, हाम्रो अनलाइन मिडियाका अध्यक्ष स्वर्णिमज्यू हुनुहुन्छ हुन्न, भैरवजी हुनुहुन्छ हुन्न? ठिक छ, उहाँहरू आउनु भएन, किन आउनु भएन? विशेष गरी उहाँहरू आउनुपर्ने थियो, उहाँहरूको नाम यहाँ राखिएको छ, मलाई दुःख लागेको छ। तपाईँहरूको नाम मेट्नु नपरोस् है, सिधा कुरा। दिपेशजी र एकजना साथी मिडियाकर्मी साथीहरू आएर तपाईँहरूको मिहिनेत र तपाईँले गर्नुभएको दुःख संसारभरि तपाईँले पुर्याउन सहयोग गर्नुभएको छ। ल लीला बहिनी आएर चाहिँ यो खोलिदिनु हुन अनुरोध गर्दछौँ। लीला सुनवार बहिनी हुनुहुन्छ, उहाँ सुन्छ बहादुर राई, छोरा बुहारी हुनुहुन्छ सन्तोष राई, सीमा नाल्बो राई, त्यसै गरी छोरा बुहारी मुकेश राई, सना तुम्बा लिम्बू राई, छोरी ज्वाइँ हुनुहुन्छ शान्ति राई, राजकुमार राई, छोरी ज्वाइँ हुनुहुन्छ विष्णु राई, निर्मला थापा, नाति बुहारी हुनुहुन्छ अभिषेक राई, मेलिना राई, त्यसै गरी नातिनीहरू जेनिसा राई, श्रिया राई, नातिनी हुनुहुन्छ शशी राई एवं समस्त परिवार। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँ धरान निवासी हुनुहुन्छ, उहाँ दाता सन्तोषजी त्यतै आउनु भएको छ। उहाँ सन्तोषजीलाई हार्दिक स्वागत गर्दछौँ। उहाँलाई पनि आतिथ्य आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी अब भने म कार्यक्रम अगाडि बढाउनु पर्छ होला, तपाईँहरू यता स्थानमा बसिदिनु होला। ए सरी, मेन यो हातहरूको स्तम्भ र झन्डा सहितको हात अनि यो छवटै हात निर्माण गर्न सहयोग गरिदिनु हुने दाता हुनुहुन्छ, टाढाको दाता हुनुहुन्छ। उहाँ अनायासै धरानको यो पार्क संसारभरि चर्चित भइसकेपछि उहाँले पनि देखेर युकेबाट उहाँ पर्यटक भएर आउनु भएको थियो। घुम्दै आउँदाखेरि आरा धरान घुमिसकेपछि यहाँ आइपुग्नु भयो। त्यसपछि साह्रै राम्रो लाग्यो, आरा धरान एकदम राम्रो निर्माण गर्नुभएछ, यहाँ पनि गर्दै हुनुहुँदो रहेछ। रोजनजी, म यहाँ तपाईँलाई के सहयोग गर्न सक्छु भन्नुभयो। त्यसपछि मलाई लागिरहेको थियो हामीलाई यहाँनिर एउटा श्रमिकहरूको हात, श्रमदाताको हात चाहिँ बनाउनु थियो, त्यो कथावस्तुको मूर्ति बनाउने आवश्यकता थियो। मैले उहाँलाई त्यो प्रस्ताव गरेँ, तत्कालै उहाँ खुसी हुनुभयो। उहाँ हुनुहुन्छ पोखरावासी, हाल युके। उहाँ हुनुहुन्छ श्री मनबहादुर गुरुङ। उहाँ हुनुहुन्छ श्री मनबहादुर गुरुङ, पोखरावासी हुनुहुन्छ। श्रीमती कुनमाया गुरुङ, हाम्रा समस्त प्रीतिहरूको, उहाँले भन्नुभएको छ हाम्रा समस्त प्रीतिहरूको सम्झना स्वरूप बाजे बोजू स्वर्गीय पर्ती गुरुङ, साइली सही गुरुङ, बोजू स्वर्गीय शान्ति गुरुङ, बाबा सन्सरी गुरुङ, सानसरी गुरुङ, बाबा हुनुहुन्छ स्वर्गीय बिरखलाल गुरुङ, आमा स्वर्गीय चनमाया गुरुङ, बाबा स्वर्गीय बिलबहादुर गुरुङ। त्यसै गरी भूपू प्रधान पञ्च स्याङ्जा जिल्ला सभापति, मामा ससुरा स्वर्गीय तथा बहादुर खमबहादुर गुरुङ, दिदी सासू स्वर्गीय सुश्री दिल सुब्बा गुरुङ सौजन्य हुनुहुन्छ। सौजन्यकर्ताहरू उहाँहरूको सम्झना, उहाँहरू पितृहरूको सम्झनामा चाहिँ उहाँले बनाइदिनु भएको धेरैजना पितृहरू हुनुहुन्छ। उहाँको आत्मालाई शान्ति प्राप्त गरौँ। उहाँ सौजन्यकर्ता हुनुहुन्छ। आमा बोलमाया गुरुङ, माइजू सासू हुनुहुन्छ भीम सरी गुरुङ, छोरा ज्वाइँ हुनुहुन्छ मनबहादुर गुरुङ। त्यसै गरी बुहारी छोरी कुनमाया गुरुङ, नातिहरू हुनुहुन्छ प्रसाद गुरुङ, प्रदीप गुरुङ, ठेगाना पुर्ख्यौली घर पुतली बजार न। त्यसै गरी आतिथ्य आचरण ग्रहणको क्रममा गोर्खा चौतारीबाट कोही आउनु भएको छ भने उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। देवराज राई कहाँ हुनुहुन्छ? उहाँ आउनु भएको रहेछ। ए एकचरीका मेरो काका युकेको रोजी रोटी, उहाँको डेली, उहाँको आफ्नो सबै कुरा छोडेर धरानमा आएर चाहिँ रेगुलर उहाँ खटिरहनु भएको छ। देवराज रुमदाली राई, उहाँको पुर्खौली घर ओखलढुङ्गा हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। खाता लगाइदिनु भयो। त्यसै गरी एउटा बालबालिकाको असहायहरूको लागि ठुलो सहयोग गरेर एउटा बाल आश्रम होम सञ्चालन गरिरहनु भएको छ। उहाँको कामको लागि सम्मान व्यक्त गर्दछौँ। यसै क्रममा जनको मात्रै यत्रो हात हुन्छ र हुँदैन नि, रोजनले मात्रै सक्दैन नि। मलाई साथ दिने भाइहरू हुनुहुन्छ। भाइहरू कहाँ छ? नजिक आइदिनु। म मेरो सहयोगी मूर्तिकार भाइहरूलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यो जानुपर्ने हो।
पहिलो मन्दिप सिरियली जानु पर्यो नि, सिनियर जुनियर हुँदै। मन्दिप लिम्बू हुनुहुन्छ, उहाँको असली नाम खम्बर लिम्बू। उहाँको पुर्खौली घर ताप्लेजुङ हो, अहिले हाल धरान 15। त्यसै गरी अनिल राई खोटाङ दिक्तेल, अनिल चामलिङ खोटाङ दिक्तेल नेर्पा हाल मजगढी 6 निवासी हुनुहुन्छ। त्यसै गरी विनोद राई, विनोद चामलिङ राई खोटाङ दिक्तेल नेर्पा 6। त्यसै गरी यो कलरहरू गर्नको लागि सहयोग गर्नुभएको छ, टाढाबाट आएको भाइ छ, नगेन थुलुङ,
पहिला यो पक्रिदिनुहोस् न, यो पक्रिदिनुहोस् न, यो पनि पक्रिदिनुहोस् न ल।
इलामदेखि आउनुभएको हाम्रो नगेन भाइ कहाँ छ? हाम्रो मेयर साहबको एउटा स्केच पनि गरिदिनु भएको थियो पहिला, र हस्तान्तरण गर्नुभएको थियो। नगेन्द्र भाइलाई पनि स्वागत गरिदिन अनुरोध गर्दछु। उहाँ चाहिँ स्केच आर्टिस्ट र पेन्टिङ आर्टिस्ट र अब मूर्ति पनि मलाई गुरु थाप्दै हुनुहुन्छ, उहाँलाई अग्रिम बधाई दिन चाहन्छु। त्यसै गरी सहयोगी हेल्पर भाइहरू छ, यहाँ भाइ आएको छ सुभाष मगर। सरी, मैले मेयरको हातबाट चाहिँ सम्मान गर्ने गरेको थिएँ, मैले भुलेछु है, माफ गरिदिनु होला। अब के अरे सुरज राईलाई पनि खादा लगाएर सम्मान गरिदिनु अनुरोध छु। भिडभाडमा हेर्नु न, यो परैबाट भयो भने यसो गरिदिनु भन्नुहोस् है, यो कार्यक्रम नचलाइरहेको हुँदाखेरि गाह्रो पो हुँदो रहेछ, भुलिँदो रहेछ। त्यसै गरी अरुण लिम्बू यहाँ उपस्थित हुनुहुन्न। जसकुमार राई, जसले चाहिँ जसकुमार राई र धनबहादुर राईले चाहिँ यो फुलको गमलाहरू बनाउन चाहिँ ठुलो काम गर्नुभएको छ, धेरै महिना लाएर। ए जय, ठिक छ, म उता सक्छु नि त। उहाँ दुईजना चाहिँ आज अब्सेन्ट हुनुहुन्छ, एकजना भाइ जापान पुगेको छ, जसकुमार राई उहाँ हेर्दैछ भने उसलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँको सहयोगी मिस्त्री भाइ, हाम्रो हेल्पर आर्टिस्टै हो जयकुमार राई, अगाडि जाउँ न, अगाडि मैले अगाडि ल्याउनु खोजेको कि अलिक अगाडि है। ल, चिनाउनु पनि छ, चिन्नु पनि छ। ल धन्यवाद, मैले यति होला। जो अनिल राई, मन्दिप राई र विनोद राईलाई मैले यहाँ विशेष सम्मान गरेको हो मेयर हल्का साम्पाङ राईज्यूकोबाट। जुन यो मूर्तिहरू बनाउन रोजन आर्ट स्टुडियोमा विनोद राई, अनिल राई र मन्दिप लिम्बूको ठुलो हात छ, उहाँहरूको साथले गर्दा यो पर्यटकीय स्थल मूर्तिमय बनाउन सफल भएको छु। Thank you very much. मलाई पनि लगाइदिएको, ल धन्यवाद, धन्यवाद। अब भने यहाँ राइट लाउँदै गइदिनुहोस् ल म्याडम सर। अब भने म अर्को कार्यक्रम पनि छ, म अब कार्यक्रम सरासरी जान्छु। मिना दिदीले छुट्याएको छैन नि होइन, फेरि रिसाउनु पो हुन्छ। अब तपाईँ, अब यो सिरियलले ठिकै रहेछ, तपाईँको पाला आएछ कि। आदरणीय महानुभावहरू, अब हामी भनेको चाहिँ यो विशेष यो मूर्तिहरू अनावरण गर्दैछौँ। जुन मूर्ति एनिमल्स चराचुरुङ्गीहरूको एउटा सम्मान स्वरूप, माया स्वरूप हामीले मूर्ति निर्माण गरेको छौँ। यो मूर्तिमा उहाँहरूको काखमा प्यारो भएर हामी बसेको छौँ। यसमा चाहिँ इगल, भाले, सुगा, बाघ, ड्रागन इत्यादि जीवजन्तुलाई यहाँ राखेको छौँ। यसले पनि धेरै मिनिङफुल राख्छ। म यो भनी पनि हाल्छु खोल्नुभन्दा अगाडि, यो जीवजन्तु एनिमल्सहरू यसरी मिलेर बसेको छ। अब हामीले चाहिँ फेरि सहर यो धरतीलाई हामीले फटाउँदैछौँ, एक आपसमा हामी बाँच्दैछौँ, जाति पार्टी धर्म भनेर हामी चाहिँ एकदमै लडाइँ गरिरहेको छौँ। यी जीवजन्तुहरू चाहिँ फेरि मिटिङ पनि गर्दैछ है। यी मानिसहरू बिग्रे, यी मानिसहरू बिग्रे, यी पार्टीहरू बिग्रे, यी जातिहरू बिग्रे, धर्महरू बिग्रे, उहाँहरूलाई हामीले चाहिँ केही गर्नुपर्छ भनेर उहाँहरू सबैजना यो चौतारीमा मिटिङ गर्दैछ। त्यसैले सतर्क पनि हुनु छ। र अर्को कुरा, हामी हाम्रो महानगरपालिकामा भइरहेको एउटा गडबडी, त्यो गडबडीको विषयलाई पनि यसले सम्बोधन गरोस् भन्ने उद्देश्य राखेको छौँ। किनकि यो चराचुरुङ्गी जस्तो चिलले कुखुरालाई भेट्यो भने ट्याप्पै खान्छ नि त होइन, तर उहाँहरू यहाँ चाहिँ मिलेर बसेको छ कि यस्तो एन्टी एन्टी पनि मिलेर बसेको छ। उहाँहरू त मिलेर बसेको छ भने हाम्रो मेयर, उपमेयर र अन्य अध्यक्षज्यूहरू पक्कै पनि मिल्नु पर्यो। तपाईँहरू जुन पार्टी, जुन धर्म, जुन बाटोबाट आए पनि धरान महानगरपालिकाभित्र धरान उपमहानगरपालिका भनेको एउटा घर हो, एउटा परिवार हो। त्यसैले गर्दा मेयर साहब र उपमेयर साहबलाई विशेष गरी तपाईँहरूले जुनै काम गर्दा पनि एक आपसमा समन्वय गरेर, सहकार्य गरेर, त्यसलाई सुझाव सल्लाह लिएर अनि धरानको अन्य विकासहरूमा कसरी अगाडि गर्नुपर्छ सबै वडा अध्यक्षहरू सबैजना मिलेर त्यहाँ तपाईँहरूभित्र बाँच्नुहोस्, तपाईँहरूको कुरा माझ्नुहोस्। धान पनि नकुटी चामल हुँदैन अरे। त्यसले गर्दा निष्कर्ष निकालेर विकासको क्रममा तपाईँहरू जानु हुन यो जीवजन्तुले पनि अनुरोध गरेको छ है। यो कुरा यहाँले पनि मनन गरिदिनु होला। त्यसै गरी यो जीवजन्तु जुन हामीले जङ्गल बनाउन भने चाहिँ मेयर हल्का साम्पाङज्यूले चाहिँ जङ्गलको हरियाली जङ्गल, यो हरियाली पार्कको परिकल्पना गर्नुभएको थियो नि त। हरियाली पार्क बनाएपछि यसरी जीवजन्तुहरू आउनुहुन्छ हाम्रो छेउछेउमा, हामीलाई पनि माया गर्छ। जीवजन्तुले चाहिँ हामीलाई उहाँहरूको काखमा राख्छ के, काखमा बस्नु भएको छ नि त होइन। त्यसरी हामी जीवजन्तु यहाँ पारितिर तपाईँले यहाँ हरिणको मात्रै मूर्ति बनाउनु पाएन छ, सरी, उहाँहरू नजिकै आएर बसिदिन्छ के। भोलि पर्सि तपाईँहरूले धेरै जीवजन्तु यहाँ बनेको नजिकमा आउँछ है, हामीलाई ठिक लाउन पनि आउँछ है फेरि। अब हो यो उद्घाटन गर्नको लागि जो जो जुन ठाउँमा बस्नु भएको छ सबै श्रमदाताज्यूहरू, अतिथि महानुभावहरूले आफ्नो पछाडि के रहेछ खोलेर अनावरण गरिदिनु हुन अनुरोध गर्दछु। Thank you very much. Mina Singhal दिदीज्यूबाट नै अनुरोध गरेँ, तपाईँको अगाडि जे छ सुरु गरौँ। ल यता पनि अब ठिक छ होइन? अब आफ्नो आफ्नो ठाउँ खोलिदिनु होला, ढिलो हुन्छ कि। सबैले आफ्नो आफ्नो ठाउँबाट खोल्दै खोलिदिँदै जाँदा हुन्छ, किनकि ढिलो हुँदैछ कि। सबैले होइन, ढिलो हुन्छ। ल सबैले आफ्नो ठाउँबाट खोलिदिनु होला। सबैजना अतिथि है, आजको पाहुने उपपाहुने अतिथिहरू सबै अतिथि अतिथि हाम्रो हाम्रोमा।
रेड पान्डा हो, रेड पान्डा हो यो चाहिँ, रेड पान्डा हो।
ल के के रहेछ है त? ल thank you very much, thank you very much. सबैजनालाई बधाई छ, सबैजनालाई बधाई छ, धन्यवाद धन्यवाद। यो एउटा ऐतिहासिक काम हामीले निर्माण गरेको छौँ, तपाईँ हामी मिलेर निर्माण गरेको छौँ। अब भने यता स्थानमा बसिदिनु अनुरोध गर्दछु, फेरि हल्ला नगरी है त। अब पछि फोटो खिचौँला, अहिले हल्ला नगरी चाहिँ बस्दिनु होला, म यति चाहिँ अनुरोध गरेँ। यो जुन अनावरण गर्ने जीवजन्तुको मूर्ति अनावरण गर्ने काम सकिसकेको छौँ। यो चाहिँ दाताहरू हुनुहुन्छ, त्यही नाम लेखेको छ। उहाँले अघि पछि आएर उहाँहरूले चाहिँ आफ्नो कलाकृतिहरूको पूजाआजा गरिसक्नु भएको छ र उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यो उहाँहरूको सहयोग र साथले गर्दा यति ठुलो काम, यति सुन्दर चौतारा बन्न सफल भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन फुल संरचना बनाइदिनु भएको छ, जुन बस्ने यो सेटिङ चेयर बनाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। झिलो चाँडो हामीले कलर गऱ्यौँ, यो कलर सौजन्य गर्नुभएको छ श्री आदरणीय सम्मान्य दाजु हुनुहुन्छ निर कुमार वाइबा, निर दोर्जे वाइबा हुनुहुन्छ, गोर्खा चौतारीको के अरे सदस्य पनि हुनुहुन्छ। त्यसै गरी हाल युकेमा हुनुहुन्छ। उहाँले यो कलरहरू पुरै गरिदिनु भएको छ। सबैको तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अब भने म गोर्खा चौतारीका जोड हाम्रा पूर्ण साहबलाई पनि म यहीँबाट सम्झन चाहन्छु, उहाँ हाल युके हुनुहुन्छ। त्यसै गरी अन्य सदस्यहरूलाई पनि सम्झिन चाहन्छौँ। यो पार्क बनाउँदाखेरि।
सुत्त गएर खानु न।
भोक लागिरहेछ हौ यहाँ।
त्यही भए नि तेर्सोमा अलिक मेरो त नाक ठुलो भन्छ।
नाच्नु ल, म भिडियो गर्छु।
आउँदैन, मेरोमा आउँदैन त। भरे भोइस कभर गर्नु। 15 सेकेन्ड छोडिदिनुपर्छ, 15 सेकेन्ड, 13 सेकेन्डदेखि उता कपिराइट हुन्छ नि त।
यस, हाम्रो the first lady Nirmala भाउजू is dancing over here on the श्रम संस्कृति पार्क। अनि साथसँगै हामी रमाइलो गर्दैछौँ कार्यक्रमको अन्तिम पश्चात। त्यही भएको कारणले चाहिँ आज मेरो प्रेममा मिना दिदी पनि यसरी नै समाजसेवी सम्पूर्ण आज हाम्रो रमाइलो दिन र आज श्रमको कदर भएको दिन हो आज। त्यही भएर आज उद्घाटन समारोहमा ए ए ए यता वरिपरि, ओइ वरिपरि वरिपरि।
चाइना र भारतलाई तोकेर, विकासको फड्को ठोकेर, चेतनाको दीप बालेर। चाइना र भारतलाई तोकेर, विकासको फड्को ठोकेर, चेतनाको दीप बालेर, चेतनाको दीप बालेर, डोकोमा ढुङ्गा बोकेर, डोकोमा ढुङ्गा बोकेर, माटोमा माया रोपेर, माटोकै माया बोकेर, समृद्धिको स्वाद चखाउँदै, गिटार बजाई गीत गाउँदै, समृद्धिको स्वाद चखाउँदै, गिटार बजाई गीत गाउँदै, एकताको बिगुल बजाई, श्रमपिता हर्क साम्पाङ राई, श्रमपिता हर्क साम्पाङ राई।
सुम्निमा। यहाँ नाच नि यहाँ।
सलाम छ नेपाल आमालाई, श्रमपिता हर्क साम्पाङ राई, श्रमपिता हर्क साम्पाङ राई।
जय श्रमदान।